नमस्कार साथीहरू, अस्थि क्षय वा कमजोर हड्डीहरू यो आजकल धेरै सामान्य हुँदै गएको छ र यसको सबैभन्दा सामान्य कारणमध्ये एक हो भिटामिन डी को कमी। नमस्कार, म डाक्टर हिमांशु त्यागी, फोर्टिस अस्पताल दिल्ली एनसीआर को हड्डी रोग विभाग प्रमुख हुँ र आज हामी भिटामिन डी को लागि खानपानबारे कुरा गर्दैछौँ। सबैभन्दा पहिले बलियो हड्डीका लागि भिटामिन डी किन आवश्यक छ भन्ने कुरा बुझ्न जरुरी छ। मूलत भिटामिन डी हाम्रो हड्डीमा क्याल्सियम समाहित गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले भिटामिन डी वा क्याल्सियम मध्ये कुनै एकको कमी हुँदा हड्डीहरू कमजोर हुन सक्छन्। सामान्यतया जब हामी भिटामिन डी का लागि प्रभावकारी खानपानको कुरा गर्छौँ, यो बुझ्न जरुरी छ कि यो केवल तपाईको खानपानमा मात्र निर्भर हुँदैन। यो निशुल्क र प्रशस्त रूपमा घामको रूपमा पनि उपलब्ध छ। घाम भनेको भिटामिन डी को सबैभन्दा राम्रो स्रोतहरूमध्ये एक हो। सामान्यतया यदि तपाईले 15 देखि 20 मिनेटसम्म घाममा बस्न सक्नुभयो भने त्यो तपाईको भिटामिन डी को कमी पूरा गर्नका लागि धेरै राम्रो हुन्छ। घाममा बस्नका लागि सबैभन्दा राम्रो समय बिहान 8 बजेदेखि 11 बजेसम्म हो, जब घाम धेरै कडा हुँदैन। तर महत्त्वपूर्ण कुरा के हो भने तपाईले घाम सिधै आफ्नो छालामा पर्न दिनुपर्छ, किनभने जब घाम सिधै तपाईको छालामा पर्छ तब मात्र भिटामिन डी शरीरमा बन्न थाल्छ। किनभने यदि तपाईले लुगा लगाउनु भएको छ वा तपाईको शरीर ढाकिएको छ र त्यसमा घाम परेको छ भने तपाईको शरीरले भिटामिन डी उत्पादन गर्दैन। तपाईको शरीरमा भिटामिन डी उत्पादन हुनका लागि घाम सिधै छालामा पर्नु आवश्यक छ। घाम बाहेक भिटामिन डी का अन्य धनी स्रोतहरू पनि छन्। मासु खानेहरूका लागि बोसोयुक्त माछा भिटामिन डी को धेरै राम्रो स्रोत हो। सालमन माछा, बाङ्गडा माछा वा सार्डिन्स जस्ता माछाहरू भिटामिन डी को स्रोतका रूपमा साँच्चीकै राम्रो मानिन्छन्। भारतमा सबैजना मासु खाने हुँदैनन्, त्यसैले शाकाहारीहरूको लागि स्रोतहरू थोरै छन्। तर यदि तपाईँ अन्डा खान सक्नुहुन्छ भने त्यो भिटामिन डी को लागि धेरै राम्रो स्रोत हो। विशेष गरी यदि तपाईँले दैनिक 1 वा 2 अन्डा खान सक्नुहुन्छ भने विशेष गरी अन्डाको पहेँलो भाग त्यो भिटामिन डीमा साँच्चीकै राम्रो हुन्छ। शाकाहारीहरूका लागि स्रोतहरू धेरै कम छन्, तर च्याउ भनेको शाकाहारीहरूको लागि भिटामिन डी को धेरै राम्रो स्रोत हो। भारतमा विशेष गरी हामीले भिटामिन डी थपिएको दुधजन्य उत्पादनहरू ल्याउँदैछौँ, जहाँ तपाईँको दैनिक भिटामिन डी को आवश्यकता पूर्ति गर्न थप भिटामिन डी राखिएको हुन्छ। जस्तै हामीसँग फोर्टिफाइड दुध, दही, योगर्ट वा चिज छन्, जसमा थप भिटामिन डी मिलाइएको हुन्छ ताकि तपाईँको दैनिक आवश्यकता पूरा होस्। यो महत्त्वपूर्ण छ कि तपाईँको आहारमा पर्याप्त भिटामिन डी हुनुपर्छ, तर तपाईँको आहारमा पर्याप्त क्याल्सियम पनि हुनु आवश्यक छ, किनभने बलियो हड्डी बनाउन क्याल्सियम र भिटामिन डी दुवै चाहिन्छ। शाकाहारीहरूमा कमी धेरै सामान्य छ, विशेष गरी यदि तपाईँ दैनिक रूपमा पर्याप्त घाममा नबस्नुहुन्छ भने। जब कहिले कमी हुन्छ, यसले अस्थि सुषिरता, ओस्टियोपोरोसिस निम्त्याउन सक्छ, जसले हड्डी दुख्ने, थकान वा कमजोरी ल्याउन सक्छ। त्यसैले भिटामिन डी र क्याल्सियम सँगै लिनुपर्छ। साथै तपाईले बाहिरका गतिविधिहरू जस्तै घाममा साइकल चलाउने वा बाहिर खेल्ने जस्ता कामहरू बढाउनुपर्छ ताकि तपाईको छालाले पर्याप्त घाम पाओस्। साथै जब तपाई खेल्नुहुन्छ, व्यायाम गर्नुहुन्छ, तपाईका हड्डीहरू बलियो बन्छन्। त्यसैले भिटामिन डी केवल पोषक तत्त्वको पूरक मात्र होइन, यो कम या बढी तपाईको जीवनशैलीको एक हिस्सा हो। यदि तपाई घाममा बस्नुहुन्छ, सही खानपान गर्नुहुन्छ, सही व्यायाम गर्नुहुन्छ भने तपाईले आफ्ना हड्डीहरू स्वस्थ र बलियो राख्न सक्नुहुन्छ। म आशा गर्छु यो भिडियो तपाईलाई उपयोगी लाग्नेछ। यदि भिटामिन डी, अस्थि सुषिरता, अस्थि सन्धि समस्या वा कुनै पनि प्रकारका हड्डी सम्बन्धी समस्याबारे थप जिज्ञासा छ भने कृपया हाम्रो सामाजिक सञ्जालमा हामीलाई सम्पर्क गर्न नहिचकिचाउनुहोस्। शुभकामना।